सचिन, बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिने कार्यकाललाई त्यहाँका स्थानीयले, इटहरीका स्थानीयवासीले चाहिँ कसरी मूल्याङ्कन गरिरहेका छन्? के लाग्छ, सरकारले अपेक्षा अनुसार काम गरिरहेको हो त?
यो बालेन्द्र शाह नेतृत्वको सरकारले आज चाहिँ आफ्नो चाहिँ 100 दिनको यो पुरा गरेको छ। यो क्रममा सरकार निर्माण हुनुभन्दा अगाडि जसरी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन्द्र शाह लगायतका व्यक्तित्वहरूले चाहिँ यो देशको एउटा चाहिँ संयन्त्र चाहिँ सहज रूपमा अगाडि बढाउनुहुन्छ भनेर जुन अपेक्षाका साथ जनलहरले चाहिँ एउटा भोट दिएको थियो, त्यस पश्चात बनेको सरकारले यो 100 दिनको प्रारम्भिक काम गर्दै गर्दा पहिलो मन्त्री परिषदको बैठकले जुन 100वटा घोषणा गरेको थियो, ती कुराहरूलाई सूक्ष्म रूपमा यो कोशी प्रदेशका विभिन्न क्षेत्रका विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी र सामाजिक व्यक्तित्वहरूले आफ्नै तरिकाले विश्लेषण गरेको छन्। तर सरसर्ती हेर्ने हो भने यो 100 दिनको अवधिमा यो ठुला विषयवस्तुहरू भन्दा पनि सासाना कुरा, विशेष गरी जिल्ला र स्थानीय तहका सरकारी संयन्त्रहरू, सरकारी कार्यालयहरू सञ्चालनमा सर्वसाधारणहरूलाई चाहिँ सेवा प्रवाह गर्ने कुराहरू, कर्मचारीहरूले 9 बजेदेखि 5 बजेसम्म पुरा बसेर सेवाग्राहीहरूलाई सेवा दिँदै आएका लगायतका कुराहरूलाई आधार मानेर एउटा चाहिँ सकारात्मक सङ्केत भएको भनेर चाहिँ पाइएको छ। त्यसबाहेक विभिन्न लामो समयदेखि जसरी यो समस्याहरू देखिएको थियो, जस्तै एउटा उदाहरणको रूपमा यो राहदानी वितरणको काम अहिले हुलाक मार्फत भएको छ, त्यसलाई पनि सेवाग्राहीहरूले यसलाई सकारात्मक मान्नुभएको छ। हुन त यो सामान्य विषयवस्तु लाग्न सक्छ, तर सर्वसाधारणको लागि चाहिँ यो प्रभावकारी सेवा हो। त्यसै गरी करिब यो कोशी प्रदेशमा रहेको विराटनगर, इटहरी, इलाम, धनकुटा, उदयपुर र ओखलढुङ्गा गरी 6वटा स्थानमा यातायात व्यवस्था कार्यालय छ। त्यहाँबाट सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स वितरणको काम ठप्प भएको थियो। तर अहिले यो 100 दिनको अवधिमा सरकारले, सङ्घीय सरकारले माथिबाट प्रिन्ट गरेर लाइसेन्स वितरणको कामहरू भइरहेको छ। यी सासाना कामहरूलाई हेर्दाखेरि यो सरकारले प्रारम्भिक रूपमा कामहरू सकारात्मक रूपमा गरेको भनेर चाहिँ विश्लेषण भइरहेको छ। तर यति मात्रै पर्याप्त छैन कि उहाँहरूले जसरी जनताका धेरै अपेक्षाहरू छन्, जनताको चाहिँ जुन यो इच्छा, आवश्यकता र आकांक्षाहरू छन्, ती कुराहरूलाई पुरा गर्न भन्ने चाहिँ केन्द्रित हुनुपर्छ र त्यसतर्फ लाग्नुपर्छ भन्ने देखिन्छ।
सचिन, जस्तो कि पछिल्लो समय बालेन नेतृत्वको सरकारले सीमावर्ती क्षेत्रबाट, सीमावर्ती भन्सार नाकाबाट चाहिँ 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा चाहिँ निकै कडाई गरेको थियो र त्यस समयमा स्थानीयहरूले सरकारको विरोध पनि गरेका थिए। अहिले चाहिँ स्थानीयहरूले बालेन सरकारको कामलाई चाहिँ कसरी हेरेका छन्? उनीहरूको प्रतिक्रिया चाहिँ के छ त यो सीमा कडाईका बारेमा चाहिँ?
पक्कै पनि जिना, यो जुन यो सरकारले त्यो निर्णय गरेको थियो कि सीमावर्ती क्षेत्र, विशेष गरी हामी यो कोशी प्रदेशको पूर्वी नाकाको कुरा गरिरहेको छौँ, काँकरभिट्टा, विराटनगर लगायतका ठुला नाकाहरूदेखि लिएर साना नाकाहरूमा पनि यो कडाइ गरेको थियो। भन्सार प्रशासन, सशस्त्र प्रहरी र नेपाल प्रहरी जो सीमाको सुरक्षाको लागि परिचालित रहेको र राजस्व चुहावट नियन्त्रणको लागि परिचालित रहेको टिमले केन्द्रको निर्देशन अर्थात् सङ्घीय सरकारको निर्देशन भन्दै 100 रुपियाँभन्दा बढीका सामानहरू आयात गर्न रोकेको थियो। तर त्यो एउटा कमजोरी थियो जस्तो लाग्छ र आम सर्वसाधारणहरूदेखि लिएर चाहिँ आम क्षेत्रले जसरी त्यो कुराको विरोध गरे पश्चात अहिले त्यो स्थिति भनेको सुध्रिएको छ। र यसलाई पनि हामी के भन्न सक्छौँ भने सरकारले गर्ने सबै कामहरू सकारात्मक नै हुन्छन्, राम्रै हुन्छन् भन्ने छैन, तर सरकारले आफ्ना चाहिँ योजनाहरू कार्यान्वयनको चरणमा जाँदा यदि कहीँ कतै कमी कमजोरी भएको आभास हो भने त्यसलाई सच्याएर जानुपर्छ भन्ने कुराहरू जसरी आम सर्वसाधारणले चाहिँ सुझावको रूपमा दिएको थियो, अहिले पूर्वी नाकामा त्यस्तो स्थिति छैन र 100 रुपियाँभन्दा बढीको सामान होइन, सर्वसाधारणले अत्यावश्यक सामानहरू ल्याउन पाउनेछन्। तर जुन यो तस्करीका गतिविधिहरू, अवैध गतिविधिहरू हुन्छ, ती कुराहरू नियन्त्रणको लागि चाहिँ अहिले यो क्षेत्रमा परिचालित संयन्त्रले काम गरेको छ। जेन यही क्रममा हामी यो इटहरीमा छौँ। इटहरीका एउटा सामाजिक व्यक्तित्व र यो क्षेत्रका व्यवसायी हामीसँग एकजना हुनुहुन्छ, हामी उहाँसँग पनि यही सन्दर्भमा कुराकानी हामी गरौँ। जस्तै यहाँ हाम्रो राजेश चौधरी हुनुहुन्छ, म यहाँ तपाईँलाई यहाँ बोलाएँ। जस्तै यो अहिले बालेन्द्र शाहको सरकारको जुन आज 100 दिन पुरा भएको अवस्था छ, प्रारम्भमा हेर्दाखेरि जस्तै चुनाव ताका पनि जनलहर व्यापक थियो, राजसभाको पक्षमा जनलहर बन्यो। अहिले झन्डै यो चाहिँ बहुमतको सरकार छ, पूर्ण बहुमतको सरकारले चाहिँ काम गर्दै गरेको छ। 100 दिन पुग्दै गर्दा बालेन्द्र शाहको नेतृत्वको सरकारलाई कसरी विश्लेषण गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ बताइदिनुहोस्।
यो हजुरले जुन यो बालेन सरकारले जुन 100 दिन पुरा गर्यो नि, त्यो चाहिँ अहिलेको हेर्दाखेरि तपाईँको साह्रै राम्रो गर्नुभएको छ, नहुने कुराहरूलाई सफल पार्नु भएको छ। अफिसको हेर्दाखेरि तपाईँको 9 बजेदेखि 5 बजेसम्म तपाईँको कर्मचारीहरूले मजाले ड्युटी। लाइसेन्सको कुरा गर्दाखेरि तपाईँको लाइसेन्स हेर्दाखेरि तपाईँ घर घरमा लाइसेन्स, अरू त तपाईँको हुने हेर्दाखेरि सबै कुरा चाहिँ राम्रै गर्नुभएको जस्तो लाग्छ मलाई।
अब यो 100 दिनको प्रारम्भिक हामी मूल्याङ्कन गर्दैछौँ, 100 दिन मात्रै पर्याप्त छैन। हिजोको सरकारहरूले चाहिँ यी कामहरू किन नगरेको होला, तपाईँलाई के लाग्छ?
अब हिजोको सरकारले गरेको नगरेको भन्दा पनि अब त्यो त गरेकै थियो, तर यो अनुसारले गरेको थिएन। यो सरकारले चाहिँ साह्रै राम्रो गर्नुभएको छ।
अब के त जस्तै यो सरकारलाई तपाईँ सुझाव के दिन चाहनुहुन्छ? अरू गर्नुपर्ने कामहरू, जनताको अपेक्षाहरूलाई कसरी उहाँहरूले चाहिँ पुरा गर्नु पर्ला जस्तो लाग्छ?
जो बालेन सरकारलाई जुन हामीले घन्टी छापमा जुन भोट दिनुभएको थिए, यही सोचेर हामीले विकास गर्छ भनेर दिएको हो। अब अहिलेसम्म चाहिँ राम्रै गर्नुभएको छ, अगाडि दिनमा पनि राम्रै गर्दै जाओस् भन्ने मेरो चाहना छ।
जस्तै यो सरकारले 100 दिन पुरा गर्दै गर्दा कतिपय सुशासनको क्षेत्रमा सर्वसाधारण सेवाग्राहीलाई सेवा दिने सवालमा यो सरकारी कार्यालयहरूले अलिकति सुधार गर्दै गएको छ। हुन त हिजोको दिनमा त्यो स्थिति थिएन, सुधारियो। तर पछिल्लो समय जुन यो सरकारले एउटा यो सीमा क्षेत्रबाट सामानहरू आयात गर्ने सवालमा 100 रुपियाँभन्दा बढीका चाहिँ सामानहरू आयात गर्न नदिने भनेर रोकेको थियो। पूर्वी नाका काकरभिट्टाबाटै कुरा गर्दाखेरि 140 रुपियाँको एक दर्जन केरा ल्याउँदाखेरि पनि त्यहाँको चाहिँ सुरक्षाकर्मीले रोकेको अवस्था थियो। त्यो अवस्था र अहिलेको अवस्था के छ र त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब हावामा के के बनायो त्यो त थाहा छैन। हामीले पनि जोगबनी बोर्डरबाट सामान ल्याउँदाखेरि नर्मल घरको सामान ल्याउँदाखेरि चाहिँ आउने दिइराख्नु भएको छ। र मान्छे नै अब त्यो मान्छे त्यस्तो व्यापारी अनुसारको मान्छेलाई चाहिँ रोकथाम गरिरहेछ, अलग बेग्लै कुरा हो। नर्मल मान्छेलाई केही रोकछाक गरेको छैन।
हस्, धन्यवाद।
Thank you.
जिना, हामीले इटहरीका सामाजिक व्यक्तित्व र स्थानीय व्यवसायी राजेश चौधरीसँग पनि कुरा गरे। सरकारले यो आफ्नो कार्यकालको नेतृत्व गरेको 100 दिन पुरा गर्दै गर्दा यसको चाहिँ विभिन्न क्षेत्रबाट जसरी विश्लेषण भइरहेको छ, अघि पनि हामीले कुरा गर्यौँ कि यो सीमा क्षेत्रबाट।
हस्त, जानकारीको लागि धन्यवाद।